हालसालै कार्तिक 18 गतेबाट राष्ट्रिय बहिरा महासङ्घ नेपाल, NATHM Nepal Academy of Tourism and Hotel Management तथा नेपाल टुरिज्म बोर्ड अन्तर्गत STP sustainable tourism development प्रोजेक्टको सहकार्यमा बहिराहरूलाई ट्रेकिङ गाइडको तालिम सुरु गरेका छौँ। यो चाहिँ नेपालकै एउटा पर्यटन क्षेत्रको इतिहासमा पहिलो र यस किसिमको तालिम हो। योभन्दा पहिला हामीले धेरै ट्रेकिङ गाइड, टुरिस्ट गाइड लगाएका तालिमहरू दिने गरेका थियौँ र यसपालि भने चाहिँ जब हामीमाझ STP sustainable tourism project UNDP अन्तर्गतको एउटा संस्था हो ले जुन प्रस्ताव राख्यो, हामी अत्यन्त उत्साहित भयौँ र यो एउटा चुनौतीपूर्ण काम पनि थियो, किनभने बहिरालाई तालिम दिएर जुन बहिरा कम्युनिटी नेपालमा उहाँहरूको भनाइअनुसार करिब 3 लाख रहेको छ र विश्वभरि करोडौँको सङ्ख्यामा रहेका छन्, उहाँहरूको एउटा आफ्नै संसार छ र उहाँहरूको एउटा आफ्नै गतिविधि र नेटवर्किङमा हुने रहेछ। त्यो कुरा पनि हामीले थाहा पायौँ र हामी एकदम उत्साहित भयौँ र यो चुनौतीका बावजुद गरौँ न त सहकार्य गरेर यो तालिम सञ्चालन गरौँ, किनभने त्यसमध्ये केही बहिरा साथीहरूले आफ्नै हिसाबले पनि Everest base camp, Annapurna base क्याम्पतिर ट्रेकिङ गरिराख्नु भएको भन्ने पनि कुराहरू राख्नुभयो।
भर्खरै हामीले एउटा तालिम सम्पन्न गरेका छौँ। खास गरी यो अलिकति यो कान कम सुन्ने होइन अथवा चाहिँ नसुन्ने पर्यटन वर्गका लागि सहयोगी होस् भनेर यो पदयात्रा गाइड सम्बन्धी एउटा तालिम सम्पन्न गरेका छौँ 25 जनालाई। यो किन पनि आवश्यकता महसुस भयो भने संसारभरि हामीले हेऱ्यौँ भने करिब करिब 400 मिलियन माथि का भिजिटर्सहरू यो क्याटेगोरीका भिजिटर्सहरू हुनुहुन्छ, जसलाई विभिन्न गन्तव्यहरूमा जाँदाखेरि चाहिँ अलिकति कठिनाइ हुने, यो भाषा नबुझ्ने अथवा चाहिँ गन्तव्यको अलिकति भनौँ न त्यो स्वाद पनि लिन नसक्ने हुँदाखेरि चाहिँ यो रिलेटेड सेगमेन्टमा पनि हामीले हाम्रो जनशक्ति तयार गऱ्यौँ भने एउटा नयाँ सेगमेन्टको भिजिटर्सहरू पनि ल्याउन सकिने र नेपाल चाहिँ एउटा सबैका लागि एक्सेसिबल टुरिज्म डेस्टिनेसन हो भन्ने सन्देश पनि प्रचारित हुने हुँदा हामीले यो कार्यक्रम सुरु गरेका हौँ। हामीलाई आशा छ यो अब नेपालमा आउँदाखेरि चाहिँ यस्तो हामीलाई छुट्टै सेवा दिने गाइडहरू छैनन्, त्यसैले हामी नेपाल नजाने हो कि भन्ने जुन एउटा भिजिटर्समा कन्फिडेन्स हुँदैन नि, त्यो कन्फिडेन्स बढाउनका लागि पनि यो कार्यक्रमले सहयोगी भूमिका खेल्नेछ भन्ने हाम्रो विश्वास छ।
20-21 वर्षदेखि लिएर करिब करिब 55-56 वर्षसम्मका चाहिँ मानिसहरू यो तालिममा अहिले सहभागी रहेका छन्। अहिले अब यो पर्यटन सम्बन्धीको ट्रेकिङ गाइडको तालिमको रूपमा जुन यो तालिम भइरहेको छ, यो सुन्ने शक्ति कम भएका बहिराहरूको तालिममा 25 जना तालिमहरू थप यो जनशक्ति थपिएको छ। अहिलेसम्म कुल जनसङ्ख्यामा करिब करिब 22,000 जना जति हामीले ट्रेकिङ गाइड तालिमहरू उत्पादन गरिसकेका छौँ, जसमध्ये 550 जना महिला र करिब करिब 21,000 भन्दा बढी चाहिँ पुरुषहरूको सङ्ख्या चाहिँ सहभागिता रहेको छ। अब थप एउटा शक्ति, एउटा यो सुन्ने शक्ति कम अथवा बहिराहरूलाई पनि अहिले हामी 25 जना यसमा थप्न गइरहेका छन्। 5 हप्ताको यो तालिम हो। 5 हप्ताको तालिममा व्यावहारिक र सैद्धान्तिक कक्षाहरू चाहिँ यहाँ यस तालिममा चाहिँ पढाइ हुन्छन्।